नमस्कार सम्पूर्णमा। विशेष गरेर आज फेरि पनि यो सामाजिक सञ्जालमा आफ्नो यो थोपडा, यो अनुहार देखाउन बाध्य बने। र कुरा के हो भन्दाखेरि विगत केही दिनदेखि अगाडिदेखि चाहिँ हामीले सामाजिक सञ्जालमा चाना दाल घोटाला विषय लिएर विभिन्न प्रकारको क्रिया प्रतिक्रियाहरू सुन्दै देख्दै आइरहेको थियौँ। यसैबीचमा पहिलो पटक आरटिआईको खुलासा आइजिजिएफ टोलीबाट भएको थियो भने लगत्तै एसपी शर्माज्यूले उहाँले जिटिएको चिफ पब्लिक रिलेसन अफिसरको हैसियतले चाहिँ एउटा प्रेस गरेर स्पष्टीकरण दिनुभएको थियो कि जिटिएले कुनै प्रकारको नोटिफिकेसन निकालेको छैन, सन्जु छेत्रीलाई चाहिँ सतीश पोखरेलज्यूको एडभाइजर भनेर भन्नु छ। अनि सतीश पोखरेलज्यूले फेरि भन्नुभएको छ कि मैले कतिवटा सरसल्लाहको निम्ति, मलाई सल्लाह दिनुको निम्ति मैले नियुक्त गरेको थिएँ सन्जु छेत्रीलाई। अब दुईजनाको कुरा मिलेन है, एकजना सिपिआर हो, एकजना एक्जिक्युटिभ सभासद। अनि दुईजनामा कसले झुटो बोल्दैछ भन्ने चाहिँ यहाँ कसरी बुझिन्छ भन्दाखेरि सतीश पोखरेलज्यूले जुन नियुक्ति पत्र सन्जु छेत्रीलाई दिनुभएको छ नि, त्यो नियुक्ति पत्र चाहिँ अब तपाईँहरूलाई पनि अलिकति होमवर्क त दिनु पर्यो होला, मेमो नम्बर नभनौँ होला है, तर त्यो कपी, त्यो नियुक्ति पत्रको copy forwarded for information to गरेर principal secretary, secretary GTA, chief controller of finance GTA, all EDs CAPA to the chief executive भनेर चाहिँ फेरि कपी टु गरेर पठाएको छ। अनि यो एउटा अचम्मको कुरा चाहिँ के भयो भन्दाखेरि जिटिएको फेरि उच्च अधिकारीहरूको प्रेस कन्फरेन्समा पनि उहाँहरूले भन्नुभएको छ हामीलाई थाहै छैन भनेर। अनि अब कुरा आयो के हो भने दालको कुरा पछि आउँछ, यहाँ कुरा चाहिँ सतीश पोखरेलज्यूले जुन सन्जु छेत्रीलाई नियुक्ति पत्र दिएको थियो त्यो कपी टु गरेर पठाएको कपी चाहिँ कता पठायो? एड्रेस त ठिकै होला नि होइन, Principal secretary GTA, secretary GTA, chief controller of finance GTA, all EDs CAPA to the chief executive भनेर कि एड्रेस मिस्टेक गरी पठायो एक्जिक्युटिभ सभासदले, कि हजुरले कपी टु गरेर आफ्नै घरको तलतिर त पठाउनु भएन होला नि, ठिकै ठाउँमा पठाउनु भयो होला है। कि त यहाँनिर सतीश पोखरेलज्यूले झुट बोल्नु हुँदैछ, कि त यहाँनिर सिपिआरओले अनि जिटिएको उच्च अधिकारीहरूले झुटो बोल्नु हुँदैछ भन्ने स्पष्ट हुँदैछ। जनता होसियार। अनि यसै बिचमा सामाजिक सञ्जालमा विभिन्न राजनैतिक दलका दाजुभाइहरूले अनि विभिन्न सङ्घ संस्थाहरूले यो चाना दाल घोटाला प्रकरणमा आफ्नो क्रिया प्रतिक्रिया दिइरहेको छ भनेदेखि हिजो मात्रै हामीले फेरि के देख्यौँ भन्दाखेरि चाहिँ रेलिङ कैजले समष्टिबाट भागो प्रमुखको कार्यकर्ताहरूले एउटा प्रेस कन्फरेन्स गरेछ। अनि त्यसमा के भन्दैछ भन्दाखेरि चाहिँ यो चाना दाल घोटाला यस विषयमा चाहिँ दुनियाँभरको अफवाह फैलाउने काम गरिरहेको छ, प्रोपोगान्डा फैलाइरहेको छ। अनि प्रोपोगान्डा नफैलाओस्, शान्ति छ, भोलिको दिनमा अशान्ति हुन सक्छ। अनि कुनै दुर्घटना घटे, कुनै घटना घटे, कुनै अशान्ति घटे चाहिँ जसले यो चाना दाल प्रकरणमा बोल्दैछ, यो हल्ला गरेर फिजाउँदैछ, उनीहरू जिम्मेवार हुन्छ भनेर चाहिँ भनेको रहेछ। अनि त्यसमा चाहिँ बोल्ने एकजना त म चिनिनँ, एकजनालाई चाहिँ के भनेर सम्बोधन गरेको छ भनेदेखि पञ्चायत उपप्रधान भनेर। पञ्चायत उपप्रधान हो भनेदेखि चाहिँ तपाईँले पार्टीको पक्षबाट नबोल्नुहोस्, पञ्चायत उपप्रधानकै अफिसियल तपाईँले एउटा स्टेटमेन्ट जारी गर्नुहोस्। अनि यदि तपाईँले पार्टीको कार्यकर्ता भएको हो भएर बोलेको भने पञ्चायत प्रधान भनेर त्यहाँनिर तपाईँले आफ्नो परिचय उपप्रधान भनेर परिचय नदिनुहोस्, एउटा म तपाईँलाई सुझाव दिन्छु। अनि अर्को कुरो चाहिँ तपाईँहरूले जनतालाई धम्काउनु भएको यो प्रश्न देखाउँछु, म तेर्साउन चाहन्छु। कुनै अशान्ति भयो भने भन्नु मतलब चाहिँ के, अशान्ति गर्छु हामी, सतीश पोखरेलज्यू अनि जिटिएलाई कारवाही भयो भने चाहिँ हामी अशान्ति गर्छु भन्नुभएको हो। अनि धम्की चाहिँ नदिनुहोस्, यो मेरो सुझाव। सम्पूर्णमा नमस्कार।
विशेष गरेर चुनाव सकियो अनि सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई डुवर्सका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो उम्मेदवारहरूलाई जिताउनुको निम्ति आफ्नो मतदान गरिसक्नु भएको छ। अनि हजुरहरूको सबैको मत भोट स्ट्रङ रुममा बन्द अवस्थामा रहेको छ। अनि हामी आइजिजिएफ परिवारको पक्षबाट सम्पूर्ण सम्पूर्ण भोटरहरूलाई धन्यवाद दिन चाहन्छौँ कि तपाईँहरूले आफ्नो अधिकार, आफ्नो जनप्रतिनिधि चुन्ने अधिकारलाई प्रयोग गरिदिनु भयो। अनि हामी सम्पूर्ण उम्मेदवारहरूलाई पनि बधाई अनि शुभकामना। आगामी 4 तारिक जसले पनि तपाईँहरूले जित हासिल गर्नुहुन्छ अनि आशा गर्छौँ कि तपाईँहरूले साँच्चै नै एकजना जनप्रतिनिधि भएर जनताको दुःख सुखको कुराहरू विधानसभासम्म पुर्याइदिनुहुन्छ, सरकारसम्म पुर्याइदिनुहुन्छ अनि जनताको हक र अधिकारको निम्ति सधैँ अघिल्लो पङ्क्तिमा रहेर लडिदिनु हुनुहुन्छ भनेर। र जसले पनि जितेर जानुहुन्छ तपाईँहरूले कुनै पार्टीको प्रतिनिधि नभएर जनताको प्रतिनिधि भएर काम गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ। अनि जसले हारको सामना गर्नुहुन्छ तपाईँहरूलाई पनि हामी भन्न चाहन्छौँ कि आगामी फेरि पनि आउँदो विधानसभामा प्रयास गर्नुहोस् अनि जबसम्म आगामी विधानसभा चुनाव आउँदैन तबसम्म तपाईँहरूले जनताको सेवा गर्दै गर्नुहोस्। अनि तपाईँहरूलाई जनताले हेरिरहेको हुन्छ कि अस्ति भोट अगाडि त सबैजना एक्टिभली भोट माग्दै गाउँ गाउँ, सहर सहर, टोल टोलमा घुम्नु हुँदै थियो कि म यो गर्छु त्यो गर्छु, मलाई भोट दिनुहोस् भनेर। तर भोट सकिएपछि कुन कुन उम्मेदवार कता कता जान्छ भनेर पनि जनताले तपाईँहरूलाई हेरिरहेको हुन्छ। अनि त्यो तपाईँहरूको भोट सकिएर उताको जुन 5 वर्षको कामहरू हुन्छ, कार्यहरू हुन्छ, त्यो कार्यहरू हेरेर आगामी विधानसभामा फेरि तपाईँहरूलाई जनताले मत खसाल्नेछ। अनि अन्तमा फेरि पनि सम्पूर्ण दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि तराई डुवर्सका दाजुभाइ दिदीबहिनीहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आगामी 4 तारिक जसले जिते पनि दार्जिलिङ पहाड तराई डुवर्सलाई शान्ति बनाइराख्नुहोस्, शान्ति श्रृङ्खला बनाइराख्नुहोस्, किनकि अशान्ति हुनु भनेको क्षति हाम्रो नै हुन्छ। अनि साधारणभन्दा साधारण जनतालाई भन्न चाहन्छु कि नेताको क्षति थोरै हुन्छ होला, उहाँहरूलाई त क्षति हुन्छ जस्तो लाग्दैन। क्षति भयो भनेदेखि साधारणभन्दा साधारण जनताकै हुनेछ। त्यसर्थ सचेत बन्नुहोस्, होसियार रहनुहोस्। धन्यवाद।